नमस्कार सबैजनालाई। आजै झन्डै 2 हप्ता बादमा भिडियो बनाउँदैछु। अनि किन भन्दाखेरि चाहिँ अस्ति मैले भनेको थिएँ म अलिकति अस्वस्थ छु भनेर। अनि आज चाहिँ अलिकति फुर्सद मिलेर यो भिडियो रेकर्ड गर्दैछु। मैले धेरै विषय बोलेकी छु। आज चाहिँ म तपाईँहरूको सामुने एउटा अर्को विषय लिएर बोल्न चाहन्छु। त्यो चाहिँ के हो भने चाहिँ महिलाहरू, अब म महिला भएकोले गर्दाखेरि महिलाहरू सम्बन्धी नै म यो भिडियो उहाँहरूको हेल्थको बारेमा भिडियो बनाउनेवाला छु। त्यो चाहिँ के भन्दाखेरि चाहिँ महिलामा हुने बदलाव, जब महिनावारी या रजस्वला भनिन्छ त्यति बेला, अनि त्यसपछि गएर कोही गर्भवती भएर नानी जन्माएपछि हुने पोस्टपार्टम डिप्रेसन। तपाईँहरूलाई कतिजनालाई लाग्दो हो कि एकछिन बस्छु है त म, हावा निकै चल्दैछ। मैले पोस्टपार्टम डिप्रेसन विषयमा कुरा गर्छु भने अघि यो मात्रै नभएर चाहिँ जब एकजना हाम्रो चेलीलाई छोरीलाई रजस्वला हुन्छ, पहिला त अब नछुने भनेर अलग बस्नुपर्ने थियो, तर अहिले त त्यो सब गर्न पर्दैन। तर महिलाको शरीरमा हुने बदलाव, हर्मोनल चेन्जेस जुन चाहिँ आउँछ, त्यसले कतिजनालाई ट्रिमेन्डस स्टमक एक हुन्छ भने कतिको मुडमा परिवर्तन हुन्छ। त्यो चाहिँ अरूले हेर्दाखेरि चाहिँ नाटक गरेको जस्तो लाग्ला, तर it is a medical condition. त्यो चाहिँ हाम्रो पुरुषहरूले बुझ्नु जरुरी छ जस्तो लाग्छ। अनि जब बेबी हुन्छ, बेबी भइसकेपछि पनि कतिजनालाई महिलाहरूलाई पोस्टपार्टम डिप्रेसन हुन्छ। किनभने प्रेग्नेन्सी पिरियडभरि सबैले जो प्रेग्नेन्ट लेडी छ उहाँलाई केयर गरिरहेको होइन, अनि उहाँ चाहिँ सेन्टर अफ एट्र्याक्सन भइरहेको हुन्छ। तर अचानक जब नानी जन्मिन्छ त सेन्टर सिफ्ट भएर नानीपट्टि जान्छ, ध्यान चाहिँ नानीमा जान्छ नि त। त्यस कारणले गर्दा एक त नानी जन्मेपछि सट्ट जिउ घट्छ भन्ने जुन चाहिँ धारणा ज्यादातर महिलाले पालेको हुन्छ, त्यसो हुँदैन। जिउ मोटोको मोटै रहन्छ अघि। अनि त्यसपछि पनि आफू अघि क्युट एन्ड कडली भन्ने चाहिँ गएर चाहिँ मोटापा जुन चाहिँ रियालिटी हुन्छ। अनि नानीप्रति सबैको ध्यान आकर्षण हुँदाखेरि चाहिँ कतिजना महिलालाई चाहिँ यो एउटा फेज अफ डिप्रेसन हुन्छ कि बसी बसी रुनु मनपर्ने, एक्लै इरिटेबल हुने होइन, त्यस्तो हुन्छ। अनि यसमा पार्टनरले चाहिँ अलिकति कन्सिडरेट भएर अघि उहाँलाई उहाँको मनलाई बुझिदिनु भयो भने चाहिँ it will help her overcome it है। कतिजनाले भन्दा यो सब न्यू जेनेरेसनको लेडिजहरूको नाटक हो भनेर, पहिला हाम्रो आमाहरूले पनि त्यत्रो त्यत्रो नानी जन्माएको खै भएन त भनेर भन्ला, तर के हो भने त्यति बेला पनि उहाँहरूलाई फिलिङ्स चेन्ज हुन्थ्यो होला, मुडिनेस आउँथ्यो होला अघि। तर उहाँहरूले व्यक्त गर्ने त्यो न त उहाँहरूकोमा समय थियो, न त उहाँहरूलाई थाहा नै भयो होला कि के चाहिँ हुँदैछ उहाँहरूको शरीरमा भनेर। त्यस कारणले गर्दा अहिले त अब medical science has proven that there is something called postpartum depression अघि। अनि हजुरहरूले अहिले मैले फेसबुकमा धेरै बेबिजहरू भइरहेको देख्दैछु, त्यही कारण मलाई लाग्यो कि I should make a video and let woman know that she is not alone. थुप्रैजना सिमिलर कन्डिसन्समा हुन्छ। तपाईँले हिम्मत गरेर अगाडि बढ्नुपर्छ। त्यति भन्दै आजलाई बिदा लिन चाहन्छु। धन्यवाद।